Life is a journey.
जीवन यात्रा हो। त्यो यात्रामा कहिलेकाहीँ रमाइला व्यक्तिहरू भेटिन्छन् जसले यात्रा एकदम रमाइलो बनाउँछन्। कोही नराम्रा पनि भेटिन्छन् जसले हामीलाई पाठ सिकाएर जान्छन्। यात्रामा कोही यस्ता व्यक्तिहरू पनि भेटिन्छन् जसको दुःख देखेर हामीलाई आफ्नो दुःखहरू सानो लाग्दै जान्छ। लु हेर्दै एउटा बच्चा काखामा छ, एउटा बच्चा पेटमा छ, फोनमा बिजी हुनुहुन्छ, कोही लभड वानसँगै त होला नि है। उहाँको जिन्दगी जिउने तरिका कति फरक छ। मलाई चाहिँ के लाग्छ भने लाइफ हामी जसरी हेर्छौँ त्यस्तै छ लाइफ। दुःखले हेऱ्यो भने चाहिँ लाइफ दुःखमय नै हुन्छ, रमाइलो भोगाई सिकाइले हेऱ्यो भने चाहिँ लाइफ त्यत्तिकै रमाइलो हुन्छ। डेस्टिनेसन सबैको हुन्छ, यात्रा चाहिँ तिमीमा निर्भर गर्छ, तिमी कसरी यात्रा गर्छौ। फर इक्जाम्पल, म अहिले यहाँ एक्लै छु, म केही कामले गएको थिएँ, नजिकै पशुपति रहेछ, दर्शन गर्छु भनेर गएँ। मैले चाहिँ ओहो म त एक्लै छु, सो स्याड भन्यो भने त यो जर्नी त स्याडै जान्छ नि त। तर मैले वरिपरि हेरेको छु, रमाइलो भइरहेछ मलाई। लाइफ चाहिँ हेराइ हो, कसरी हेर्छौ तिमीले लाइफमा। डेस्टिनेसन त डिसाइड हुनसक्छ, तर यात्रा कसरी तय गर्ने तिमीमा निर्भर गर्छ। यात्रामा आउने कठिनाइहरूलाई तिमी कसरी हेर्छौ भने तिमीमा निर्भर गर्छ। ओके, गफ धेरै भयो, अब जर्नीतर्फ लागौँ। म चाहिँ गाडी चढेँ अनि पशुपति झरेँ। तर पशुपति त यति ठुलो छ नि त, कताबाट जाने के मलाई केही आइडियै थिएन। आउनु त म धेरै वर्ष अगाडि आएको थिएँ, तर म त एकछिन अलमल्लिएँ कि अब कता जाने कता जाने भयो कि। अनि एभ्री टाइम मैले गेस गरेँ भने, केही गेस गरेँ भने त्यसको जस्ट अपोजिट हुन्छ कि।
निस्क्यो भने त मन्दिर निस्किहाल्छ।
म अलवेज सर्टकट किन लाइफमा म जहिले पनि सर्टकट खोजेर हुन्छु। सर्टकटको चक्करमा कहाँ कहाँ पुग्छु कहाँ कहाँ। It's okay. लड्ने रे के भ्लगर अन the town. यता हो पशुपति, यता पशुपति टेम्पल यता हो, मन्दिर यतातिर हो, मन्दिर यता हो। अलवेज उल्टो, अलवेज उल्टो। इक्जाममा पनि एमसिक्युजहरू एउटा सोच्यो भने अर्को हुन्छ। प्रिडिक्सन गरेर लाग्यो त अल कहिल्यै मिल्दैन। धेरै वर्ष पहिला चाहिँ पशुपति आएको थिएँ, तर यस्तो थिएन पशुपति। तर अहिले कस्तो छ पशुपति? अन्त म अर्को बाटोबाट आएँ नि होला। म कहिले आएको थिएँ भने एचए पास गरेपछि आएको थिएँ। अहिले ब्याचलर पास गर्नु बेला आएको छु, धेरै अन्तराल हो त्यही पनि। Even though, let's go.
Life is too short के है। अब नेक्स्ट पोइन्टमा यो ठाउँमा आउन सकिन्छ नि, त्यही पनि हामी कति झगडा गर्छौँ, कति रिस उठ्छौँ। यो पोइन्टमा आएर म सबैलाई सरी भन्न चाहन्छु, कसैलाई चित्त दुखाएको छु भने, if in case. चित्त त सकेसम्म दुखाउँदिनँ, तर अब के हुन्छ, रिस हुन्छ, कहिलेकाहीँ मुड हुन्छ, चित्त दुखाइन्छ। यस्तो ठाउँमा आएपछि के रियलाइज हुन्छ भने लाइफ कति सर्ट छ कि, एकदम फिक्स ड्युरेसन छ है। त्यति टाइममा हामीले कति कामहरू कति कुराहरू गर्नुपर्ने छ है। तर पनि हामी यत्तिकै वेस्ट फालेर बसिरहेको हुन्छौँ। नयाँ मान्छे भेट्नु छ, घुम्नु छ, डुल्नु छ, मिस्टेकहरू गर्नु छ, मिस्टेकहरू रियलाइजेसन गर्नु छ, एक्सप्लोर गर्नु छ। अल्टिमेट डेस्टिनेसन त यो हो भन्ने थाहा छ नि त, तर पनि हामी भुलेर हुन्छौँ कि। अनि यहाँथिमा आएर के भयो भने त्यहाँनिर नजिकै एकजना बित्नु भएको रहेछ, अनि त्यहाँ कोही पनि रुनु भएन कि, रुने मान्छे नै नाइ। म चाहिँ के चाहन्छु भने म मरेको दिन कोही रोस्, एकदमै फुटेर छाती पिटी पिटी रोस्, धेरैजना नरोस्, चार पाँचजना रोस्, फिङ्गरमा काउन्ट हुने मान्छे रोस्, तर रोस् इमोसनल्ली कि एकदम रियल आँसु निकालेर। यहाँ त कोही पनि रोएन होइन, एकदम दुखी हुने भने होइन, तर कोही मर्दैछ, रुन त पऱ्यो नि त। Okay, let's move on. ठिकै छ, यहाँसम्म आउन अझै टाइम बाँकी नै छ।
हनुमानजी देख्ने बित्तिकै मलाई पशुपति प्रसाद मुभीको याद आउँछ कि
त्यो क्यारेक्टर, त्यो रोल।
अनि मलाई हनुमानजीसँग गफ हान्नु मन लाग्यो कि अनि त्यसपछि बोल्न खोजेँ, बोल्दै बोल्नु भएन। अनि अलिकति पैसा दिएर अलिकति घुस दिएर बोल्नुहुन्छ कि भनेको, अनि खासै बोल्दै बोल्नु भएन।
त्यो मुभी
मुभी हेरेको थिएँ नि त मैले, त्यो मुभीको क्यारेक्टर हेरेको थिएँ नि त पशुपति प्रसादको। अनि त्यस्तै के भन्नुहुन्छ के बोल्नुहुन्छ भनेको, तर अरू अरू मान्छेहरू पनि फोटो खिच्न आयो अनि उहाँले टाइम पनि पाउनु भएन। अनि म पनि फोटो भिडियो गराएर त्यहाँबाट लागेँ।
चप्पल हरायो भने के हुन्छ? म त अलरेडी नै गरिब छु। Finally. Hi. Hi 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 होए होए हाय हाय होए होए बदो बदी बदो बदी।
दिदी, दाना दिनु न परेवालाई।
खै परेवा ऊ त्यहाँ 100 रुपिस भयो न, थोरै दिएर आधा देऊ नि त मलाई।
अलिक थपिदिनु न दिदी मलाई। ए हुन्छ,
केमा दिन्छौ?
हातमा दिन्छु कि हजुरलाई?
ल पहिला पैसा राखिहाल।
हजुर लिनु दिदी।
ओहो खस, thank you. पोख्यो भाइले, पोख्दै आऊ। अब चराएर खान्छ। सबैलाई मैले एङ्ग्री गराइदिन्छु। भर्खरै सफा गर्नुभएको थियो होला, पोख्दिएँ मैले। धाना लिएँ, सबै पोख्यो के धाना। अब म आऊ है, आऊ दिदी धाना पोख्यो, सबै उल्टो उल्टो त्यो पोख्यो। त्यहाँ पनि टन्नै खसालेर म उताबाट दिन्छु भनेर हिँडेँ। कति तातो भयो, खाइदिउँ तिमीलाई मै, कति तातो भयो। यहाँ बसेर दिन्छ अब यिनीहरूलाई। ल आऊ। जहाँ जान्छ आफ्नो कल्चर सो गर्छ। So nice. Interesting their culture.
यहाँ चाहिँ मेरो फोटो खिचिदिनु न भनेर बुझ्ने चाहिँ कोही पनि हुनुहुन्थेन कि त हिन्दी बोल्नुपर्ने कि त इङ्ग्लिस बोल्नुपर्ने कि नेपाली नै कोही हुनुहुन्थेन कि मधेसी पनि होइन कि इन्डियनै सबै। के भयो थाहा, टेम्पलभित्र गएर कसैलाई मैले पैसा दिन मन लाग्यो, यसरी हेर्छु त मेरो ब्यागै छैन।
मेरो ब्यागै कहाँ छोडेँ कहाँ छोडेँ म यादै छैन। भित्र गएपछि बल्ल याद आयो ब्याग भनेर। लिँदैको ब्याग थियो नि त। मैले कहाँ छोडेँ, कसलाई पैसा दिएको थिएँ? हनुमानजीलाई त्यही छोडेर ब्याग। How stupid. हनुमानजीको ठाउँमा अर्को भगवान् आउनु भएछ, मैले ब्याग यहाँ छोडेर गएको छु कि सिरियसली। मेरो सर्टिफिकेट त्यहाँ छ, पैसा त्यहाँ छ। Oh my God. Thank you so much. कस्तो मेरो ब्याग। ल खै कमण्डलमा के छ? गुटका। God. It's scary. अब चाहिँ कमण्डलमा गुटका रहेछ। Thank God झोला भेट्यो। I was so scared. ल एकछिन त साथै गयो क्या, दौडी दौडी आएको, यस्तो तातो भयो, यस्तो डराएँ म। बल्ल बल्ल झोला भेटेर आएको, फेरि चप्पल हराएँ भगवान्। अब चप्पल कसरी खोज्ने त यहाँबाट? चप्पल यहाँबाट कसरी खोज्ने मैले? यहाँ खोल्ने ठाउँ होइन सर।
उठा के बाहर फेंक देगा।
बल्ल बल्ल झोला भेटाएँ। अब चप्पल अब यहाँबाट चप्पल खोज्ने हो भन्दै थिएँ, चप्पल हरायो भने हरायो भने भनेको हरायो। अब चप्पल कहाँबाट खोज्नु यसमा? मेरो चप्पल भेट्यो भेट्यो। There are lot of people searching for their chappal. Hey भगवान्, I'm so clumsy.
के हराउँछ, झोला हरायो, झोला भेट्नु चप्पल हरायो। सो अब कहाँ राख्ने त्यो चप्पल? आउँदैन चप्पल राखेको छु, भेटेर त आउँछु नि भगवान्लाई भनेर। चप्पल अनि चप्पल अलि हिँड्ने ठाउँमा राख्नु पर्छ, यहाँ आएर चप्पल खोलेर को जान्छ है? ठिकै छ, अब भइहाल्यो। आइसकेपछि भगवान्लाई राम्ररी किन भेटी जाने भनेर फेरि चप्पल राखेर टोकन लिएर फेरि रिएन्ट्री गर्दैछु। योपालि केही हराउँदिनँ, केही छोड्दिनँ। Wow, he looks so. I got it scared. भगवान्ले लेदरको ब्यागभित्र नलाने भनेर छुट्याइदिनु भयो होला। अब के गर्ने, अब कसलाई दिने ब्याग? पोसिबलै छैन, त्यही भएर म ब्याग लिएर जानु लागेँ। सरी भगवान्। मैले चाहिँ यहाँ राजस्थानीहरू देखेँ है, उहाँहरूलाई क्याप्चर गर्न म यहाँ 15 मिनटदेखि बसिरहेको छु। कस्तो क्युट त्यो ट्रेडिसनल ड्रेसमा त्यो अटायर अनि त्यसपछि एसेसरिजहरू कस्तो ब्युटिफुल थियो। देख्ने एकछिन म यहाँ वेट गरेर क्याप्चर गरेर हजुरलाई सो गर्छु।
कौन सा मेरे को दिखाना, कौन सा लिया फोटो? नहीं, मेरा नहीं, मेरा फोटो।
वाह, कितना अच्छा है। हाँ।
हाँ, ले ले फोटो ले ले फोटो के।
दिखाइए ना।
हाँ, इसको बड़ा आनंद आया कि देखो राजस्थानी आए हैं।
हाँ। हाँ। ये हाँ, तीनों।
नहीं,
ओ नाइस, हाँ, कितने अच्छे लग रहे हो।
यहाँ से ये फोटो रखूंगी।
हाँ।
India culture. हाँ, अच्छा, यहाँ बैठो।
हाँ, excited. I'm also excited. I want giving a pose. Thank. त्यहाँ चाहिँ के भयो भने एउटाले चाहिँ टिका लाउनु लाउनु भएछ अनि अर्को पण्डितजीको टिका लगाइदिनु भएछ। अनि जस्तै अब भक्तहरू हुन्छ नि, उहाँले चाहिँ एकजनाले दिनुभएछ 50-50 गर्नु भनेर, जसले लिनुभएछ अर्को पार्टनरलाई पैसै दिनु भएन छ कि। अनि त्यही कुरामा डिस्कस भइरहेको रहेछ। मैले टिका लगाएँ तर टिका लाउने पनि मधेसी हुनुहुन्थ्यो। धन्यवाद, thank you. अब आजलाई यति नै ऱ्यापअप होला। अब मेरो मोबाइलमा स्पेस पनि छैन, अब म घर जान्छु। This much for today. Keep watching Dikaksa Lamichhane. यस्तो डार्क सर्कल भएको, यस्तो काली त भएन। ए म नाइटमा हो नि त, I'm not that. कस्तो कालो भयो भूत हरर मुभीमा जस्तो यस्तो यस्तो कालो कालो भयो। म नाइटमा आयो अनि त्यही भएर कस्तो कालो देखेको तर है घामतिर हेऱ्यो भने चाहिँ ठिकै। बाई।